शेर, सुरुमा त कङ्ग्रेचुलेसन, आज प्र्याक्टिस म्याचमा जित भएको छ होइन। यो मुम्बईकै कन्डिसनमा आएर खेल्दाखेरि चाहिँ कतिको डिफ्रेन्स भएको छ हामीले रेगुलर खेल्ने ठाउँभन्दा?
Thank you दाइ। अब किनभने चाहिँ हामी यो कन्डिसनमा आएर आफूलाई एडप्ट गर्ने ट्राई गरिरहेको छौँ होइन। सो यहाँ हामी जति पनि त्यो वर्ल्ड कपभन्दा पहिला म्याचेसहरू खेलिरहेको छ, सबै हाम्रो लागि एउटा इम्पोर्टेन्ट छ प्रिपेरेसन वाइज, किनभने चाहिँ यहाँको कन्डिसनलाई हामीले एडप्ट गर्नु एकदम इम्पोर्टेन्ट छ। सो जुन हिसाबले आज एज अ होल टिम हामीहरूले सबैले खेल्यौँ, सो जुन हिसाबले हाम्रो दुईवटा प्र्याक्टिस सेसनहरू पनि भएको थियो, सो त्यसले गर्दा पनि हेल्प भयो। सो एकदम जित्यौँ, सो एकदम राम्रो भयो।
जस्तो तपाईँ वर्ल्ड कप टिममै परेको कुरा गर्ने गरौँ होइन, एनपिएलमा एकदम उत्कृष्ट प्रदर्शन भएपछि फर्स्ट टाइम नेसनल टिम पर्दाखेरि नै वर्ल्ड कप खेल्नुहुन्छ, कतिको ठुलो अपर्च्युनिटी हो र कति खुसी, त्यो खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
किनभने चाहिँ अब एज अ प्लेयर चाहिँ अब आफ्नो कन्ट्रीको लागि डाइरेक्ट अब वर्ल्ड कप स्क्वाडमा अनि फर्स्ट टुर्नी वर्ल्ड कप, सो एकदमै ब्लेस्ड फिल गर्छु होइन। सो एकदमै राम्रो फिल भइरहेछ। अब यो टाइम चाहिँ अब कन्ट्रीलाई कसरी प्राउड फिल गराउने, सो आफ्नो जुन हिसाबले म पर्फर्मेन्स गर्दै आएको छु, अब त्यही पर्फर्मेन्सलाई आफ्नो कन्ट्रीको लागि चाहिँ अब नेपाल टिमको लागि कसरी वर्ल्ड कपमा आफ्नो बेस्ट दिन सक्छु र आफ्नो कन्ट्रीलाई प्राउड फिल गराउँछु भन्ने चाहिँ मेरो यही टार्गेट लिएर नै अगाडि बढेको छु। सो अभियसली एकदम कन्फिडेन्स छ, जति गेम पनि खेल्दै आएको छु, राम्रो गर्दै आएको छु, सो होपफुली राम्रो गर्नेछु।
यो पिचहरूको कुरा गर्दा अब श्रीलङ्कामै हामीले अस्ति देख्यौँ होइन, अब आजको यो पिच हेर्दाखेरि पनि स्पिनरलाई चाहिँ त्यति फेभरेबल छैन, सबै जे छ ब्याटरलाई छैन, तैपनि तपाईँको भनौँ न लगातार पर्फर्मेन्स पनि देखिरहेको छ होइन, टिमको एउटा प्लानमा पनि गरिरहनु भएको छ, त्यसले चाहिँ कतिको कन्फिडेन्ट दिन्छ तपाईँलाई?
अभियसली, किनभने चाहिँ अब लाइक अब जुन हिसाबले म चाहिँ आफ्नो प्रिपेरेसन गरिरहेको हुन्छु, त्यो एज अ अफ सिजन हो, जस अब विकेटले हेल्प गर्छ भने त्यो चाहिँ एकदम राम्रो कुरा हो। अनि विकेटले हेल्प गर्दैन भने आफूसँग अब डिफ्रेन्ट प्लानहरू छ कि अब विकेटले हेल्प गर्दैन भने त्यो दिन कुन लेन्थहरू फाल्ने अनि कसरी आफूलाई प्रिपेयर गर्ने अनि कुन ब्याट्सम्यानहरूलाई कसरी के गर्ने, सो त्यो पनि हामी सेकेन्ड थर्ड प्लानहरू पनि गरेर नै अगाडि बढिरहेछौँ। सो सबै कुराहरू जसरी प्रिपेरेसन हो, यो प्रिपेरेसन गरिरहेछौँ, त्यसैले पनि हेल्प भइरहेछ।
तपाईँ अब भनौँ न नेसनल टिममा भर्खर आउनुभयो, तर अन्डर 19मा पनि देख्यो हामीले, डोमेस्टिक क्रिकेटमा धेरै लामो समय खेलिरहनु भएको छैन, अफ सिजनमा इन्डियामा पनि खेल्नुहुन्छ, अब आइपिएलको क्याम्पहरूमा पनि गर्नुभएको छ। त्यो भनौँ न आफू एक्सनमा नहुँदा, जब टिममा नपर्दाखेरि त्यो गरेको मेहनत चाहिँ अब अहिले आएर त्यो सबै प्रतिफल पाइरहनु भएको छ नि, त्यो मेहनतको टाइम चाहिँ कतिको गाह्रो हुन्थ्यो?
हजुर, एकदमै राम्रो। मैले चाहिँ जहिले पनि आफूलाई जहिले पनि इम्प्रुभ गर्छु भनेर चाहिँ त्यो टिममा हुँदा नहुँदा अनि जुनसुकै मेरो गेम भइरहेको थियो, म फ्री सिजन हुन्थ्यो, अफ सिजनमा म चाहिँ टार्गेट चाहिँ मेरो यही हुन्थ्यो कि आफूलाई इम्प्रुभ गरौँ। सो आफूलाई राम्रो टाइम आउँछ होइन। सो म अलवेज भनेर आउँछु गड्स प्लान, म बिलिभ गर्छु गडमाथि। सो मलाई थाहा छ राम्रो टाइम आउँछ। सो तर मेरो काम हो र मिहिनेत गर्ने, सो आफूलाई इम्प्रुभ गर्ने, म आफूमा चाहिँ ओभियसली काम गरि नै रहन्छु। सो त्यसैको नै रिजल्ट पनि हो जस्तो लाग्छ।
जस्तो अब अहिले यहाँको कन्डिसन हेर्दाखेरि चाहिँ भनौँ न पेस बलरलाई धेरै जसो टिमले तिनवटा चारवटा पनि पेस बलर खेलाइरहन्छ होइन, अब हाम्रो टिममा तिनवटा स्पेसलिस्ट स्पिनर भनेको अरू टिमको खासै देखिँदैन। तपाईँको क्वालिटीलाई भनौँ न ब्याक टिमलाई सोद्धाखेरि चाहिँ हामीले प्लेयरको क्वालिटी हेऱ्यौँ, सबै प्लान मात्रै हेर्दैौँ भन्नु भएन, त्यो टिमले ब्याकिङ गर्दाखेरि चाहिँ कतिको विश्वास बढेको छ?
सो एकदमै, किनभने चाहिँ अब जुन हिसाबले म एनपिएलमा पनि अब पावर प्लेदेखि लिएर सबै मिडल ओभरमा पनि बोलिङ गरेर चाहिँ त्यही हिसाबले पनि अब लाइक म जुनसुकै पार्टमा राम्रो भइरहेको छ, सो त्यसले गर्दा अब उहाँहरूलाई पनि अब बिलिभ भयो होला, किनभने चाहिँ अब मैले राम्रो गरिरहेको छु, सो मलाई पनि आफू पनि सेल्फ बिलिभ छ होइन। सो एज अ फिल लाग्छ कि मलाई अझै म अझै बेस्ट, मलाई I feel कि मलाई लाग्छ कि मेरो बेस्ट अझै आउन बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो कन्फिडेन्स छ, सो होपफुली राम्रो गर्ने छ।
मेहनत गर्ने धेरै प्लेयरहरूलाई चाहिँ तपाईँ एउटा इक्जाम्पल बन्नु भएको छ होइन, एउटा दुइटा टुर्नामेन्टमा कन्सिस्टेन्टली गरिरहनु भएको थियो, तर एउटा टुर्नामेन्टमा राम्रो गरेपछि त्यो टिमले तपाईँको मेहनत देख्छ भन्ने पनि छैन। नेपालमा रहेर अब अहिले त क्रिकेट धेरै आउन खोजिरहनु भएको छ, भनौँ न एकाडेमीहरूमा त्यो हुन्छ, त्यस्तो क्रिकेटलाई नै भनौँ न एउटा करियरको रूपमा पर्स्यु गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो ओभियसली किनभने चाहिँ मलाई लाग्छ सबभन्दा यदि तपाईँ कुनै पनि गेम खेल्दै हुनुहुन्छ भने सबभन्दा मेन थिङ मलाई लाग्छ पेसेन्स मोस्ट इम्पोर्टेन्ट। अनि पेसेन्स अनि इमान्दार भएर मलाई लाग्छ वर्क गर्नुहोस्। सो तपाईँले त्यो मिहिनेत गरेको फल चाहिँ ओभियसली एक न एक दिन पाउनेछ, तर चाहे त्यो ढिलो आओस् चाहे त्यो चाँडो आओस्, तर ओभियसली तपाईँ यदि एकदमै डेडिकेटेड भएर मिहिनेत गर्नुहुन्छ भने पाउनेछ। सो कहिले पनि लाइफमा त्यस्तो एज अ स्पोर्ट्स भने चाहिँ कहिले त्यो डाउन या हार भन्ने कुरा कहिले हुँदैन, किनभने चाहिँ ओभियसली स्पोर्ट्स हो, एज अ लर्निङ हुन्छ सबै कुराहरूमा। सो म यही चाहन्छु कि एभ्री पार्ट मोमेन्टमा कहिले पनि जतिसुकै कस्तो टाइम होस्, सो लर्निङ पार्ट हो, सो आफूलाई लर्न गर्दै जानु। So self believe most important, आफूमाथि सेल्फ बिलिभ राख्नुहोस् र गडमाथि बिलिभ राख्नु, ओभियसली तपाईँले एक न एक दिन सक्सेस चाहिँ हुनेछ भन्ने हो।
वर्ल्ड कप खेल्दैछौँ इन्डियामा होइन, नेपालको धेरै फ्यानहरू चाहिँ यहाँ आउनुहुन्छ, त्यो वर्ल्ड कप टिममा परेपछि त्यो वर्ल्ड कप खेल्ने सपना जुन एउटा हरेक खेलाडीको हुन्छ होइन, त्यो पुरा हुँदाको चाहिँ त्यो इमोसन्स बताइदिनु।
एकदमै, किनभने चाहिँ अब त्यो वर्ल्ड कप भनेपछि त एकदमै अब क्रिकेटकै सबभन्दा ठुलो टुर्नामेन्टै भनेको वर्ल्ड कप हुन्छ होइन, अनि सबैको चाहना हुन्छ त्यो खेल्ने होइन। सो त्यो ठाउँमा आफूलाई आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दा अनि हाम्रो अब क्राउडहरूको अगाडि त्यो ग्राउन्डभित्र खेल्दा त्यो फिलिङ चाहिँ मलाई लाग्छ त्योभन्दा बेस्ट फिलिङ केही हुन सक्दैन। त्यो भनेको एउटा प्राउड आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो कन्ट्रीलाई, सो आफ्नो सबैको लागि पनि एउटा त्योभन्दा प्राउड मोमेन्ट मलाई लाग्छ केही छैन लाइफमा। सो त्यो ठाउँमा चाहिँ आफ्नो कन्ट्रीलाई अझै त्यो ठाउँमा राम्रो गरेर कन्ट्रीको लागि राम्रो गर्नु अझै झन् राम्रो हुन्छ।